नमस्ते सबैजनालाई। पुस 24 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 4.59 अङ्कले बढेको छ, 0.17%ले मार्केट आज बढेको छ। 2640.54मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ है। मसान्तको बेलामा पनि मार्केट पोजिटिभ भइरहेछ र टर्नओभर पनि ठिक ठिकै आइरहेछ। यसलाई हामीले पोजिटिभै लिन सक्छौँ। र पुस मसान्तको बेलामा के हुन्छ त भन्दा ब्याज तिर्नुपर्ने हुन्छ र ब्रोकरहरूको उधारोमा कारोबार गरिरहेकोहरूले पनि ब्रोकरले सेटलमेन्ट गर्नुहोस्, ड्युजलाई सेटलमेन्ट गर्नुहोस्, सेयर बेच्नुहोस् भनिरहेको हुन्छ र कोल्याट्रल दिइरहेको हुँदैन र पनि मार्केट पोजिटिभ भइरहेछ भने चाहिँ अब आउने हप्ता अथवा माघ महिना, अब आउने महिना चाहिँ मार्केटमा केही न केही विशेष हुनेवाला छ है। त्यो म अहिले चार्टमा पनि देखाउँछु। त्यो लिक्विडिटी लिइरहेछ मार्केटले, डिमान्ड जोनमा डाउन साइड लिक्विडिटी लिनु भनेको चाहिँ पोजिटिभ हो है। र अब एडभान्समा के छ त भन्दा एडभान्समा 129वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 115वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 15 है। टप गेनरमा सानवी, एसवाई प्यानल, केकेएचसी, एसआइएल, बिएचसिएल देखिन्छ। टप लुजरमा एसएमएचएल, आइएचएल, एनएसडिएल देखिन्छ। टप टर्नओभरमा एसवाई प्यानल, बन्दीपुर, सानवी, सागर, शिवम देखिन्छ। टप बुलमा एसएचएचएल, केकेएचसी, एकेजेसिएल, शिवम, एनजिपिएल देखिन्छ है। अब चाहिँ सस्तो रेटका स्टकहरू पनि बढ्न खोजिरहेको जस्तो देखिन्छ। डिमान्ड जोनमा भएको, धेरै नबढेको, 200-300, 300-400 आसपासको स्टकहरूलाई पनि हेर्दै गर्नुहोला। मिड क्यापसम्म हेर्नुहोला। हाई क्यापको लागि चाहिँ 2700को सप्लाई जोन ब्रेक र 10, 12, 15 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हाई क्याप हेर्दा पनि बेटर हुन्छ। अहिले चाहिँ कस्तो सेक्टर स्टक हेर्ने त भन्दाखेरि लो क्याप, मिड क्याप हेर्दा बेटर हुन्छ है। मार्केटमा के छ त सिनारियो भन्दा एउटा यो सपोर्ट हो है। यो एरियामा पहिला चाहिँ लिक्विडिटी लिएर गएको हो। यो एरियामा सपोर्टको अथवा हामीले order block, last selling candle before impulsive of order ब्लकबाट फर्क्या हो। यो एरियामा अर्डर ब्लकमा के गर्यो त अर्डर ब्लकको लिक्विडिटी लिँदियो है। लिक्विडिटी लिन्छ भने चाहिँ मार्केट पोजिटिभ हुन्छ। डिमान्ड जोनमा लिक्विडिटी लिन्छ भने त्यसलाई हामीले सेल साइड लिक्विडिटी लिएको भन्छौँ र सप्लाई जोनमा लिक्विडिटी लिन्छ भने त्यसलाई हामीले बाई साइड लिक्विडिटी लिएको भन्छौँ। डिमान्ड जोनमा बाई साइड, यो एरियामा सेल साइड लिक्विडिटी लिएपछि मार्केट पोजिटिभ भएको थियो है। यो एरियामा के छ त भन्दा सिनेरियो पोजिटिभ थियो। यो सपोर्ट हो, यो पनि सपोर्ट हो। सपोर्टलाई ब्रेकडाउन गरिदियो, स्मार्ट मनीले ब्रेकडाउन गरिसकेपछि यो एरियामा रिटेलरहरूले बेचिदियो। यो एरियामा हामीसँग के थियो त, हामीसँग यो एरियाबाट मार्केट जान सक्ने अर्डर फ्लो, अर्डर ब्लकहरू थियो। अर्डर फ्लोबाट मार्केट फर्किएको छ। यो एरियामा प्याटर्नै हेर्नुहुन्छ भने इन्भर्स हेड एन्ड सोल्डर्स टाइपको प्याटर्न बनाएको छ र यो एरियामा मार्केटले रिजेक्सन खाएको थियो। मसान्तको प्रेसरले गर्दाखेरि 2658बाट मार्केटले रिजेक्सन खाएको थियो है। आज चाहिँ के देखिया छ त भन्दाखेरि आज हामीसँग यो एरियामा फेयर भ्यालु ग्याप थियो। यो फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको gap, fair value gap, fair value ग्यापबाट मार्केट 50%बाट मार्केट फर्किनु भनेको चाहिँ पोजिटिभ कुरा हो र यो रातो क्यान्डलको प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ, यो पनि पोजिटिभ कुरा है। अब आउने महिना अथवा अब आउने हप्ता चाहिँ मार्केटमा केही विशेष हुन्छ कि जस्तो सिनारियो देखिन्छ। 2658 भन्दा माथि नै मार्केट सस्टेन गर्यो, 7-8 अर्ब प्लसको भोल्युम आयो भने चाहिँ हामीले 2694सम्मको एउटा टार्गेट राख्न सक्छौँ र 2694 भन्दा माथि गयो, लिक्विडिटी स्विप गर्यो र भोल्युम पनि आउन सकेन र क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन भने त्यो एरियामा प्रफिट बुक गर्नुपर्ने हुनसक्छ। र मार्केट 2694 भन्दा माथि नै सस्टेन गर्यो र भोल्युम पनि आइदियो भने चाहिँ हामीले 2780देखि 2800सम्म मार्केट जान सक्ने सिनारियो छ। 2700देखि 2800सम्म जान सक्ने सिनारियोको लागि एकुमुलेसन पनि देखिन्छ र रिटेलरसँग कित्ता खोसिया पनि देखिन्छ। यो एरियामा ट्र्यापिङ पनि भएको छ र मार्केट एउटा र्याली मसान्तको प्रेसर सकिसक्यो। अब माघ महिना अथवा फागुन महिनामा चाहिँ केही विशेष हुनेवाला छ जस्तो सिनारियो देखिन्छ र मार्केटमा एउटा र्याली 2800सम्मको र्याली देख्न पाउँछौँ जस्तो सिनारियो देखिरहेछ है, प्योरली टेक्निकल एनालाइसिसको आधारमा। र पहिला के भएको थियो त्यो पनि हेरौँ है। त्यो मैले भिडियो बनाएको पनि थिएँ, पहिला मार्केट पनि त्यही सिनारियो भएर गएको थियो भनेर। यो एरियामा के भएको थियो त भन्दाखेरि यो डाउन ट्रेन्डमा चलिरहेको थियो। यो एरियामा के गर्यो त यो सपोर्ट, यो चाहिँ सपोर्ट, यो एरिया मार्केट फर्क्यो सपोर्ट, यो एरियाबाट मार्केट फर्क्यो सपोर्ट, यो एरियाबाट पनि मार्केट फर्किन्छ भनेर यसलाई रिटेलरले सपोर्ट मानिरहेको हुन्छ, सपोर्टमा बाई गर्छ। यो एरियामा के गर्यो त सपोर्टलाई ब्रेकडाउन गरिदियो, यसलाई हामीले एक्सटर्नल लिक्विडिटी लिएको भन्छौँ। त्यसपछि मार्केटमा राम्रो बाउन्स ब्याक आएको छ है। यो एरियामा माथि गयो, बाई साइड लिक्विडिटी लियो, त्यसपछि करेक्सन भयो है। यो एरियामा सेल साइड लिक्विडिटी लिइदियो, यो एरियामा buy side liquidity, sell side liquidity लिन्छ भने चाहिँ मार्केट बढ्न सक्ने चान्सेस हुन्छ।
त्यो सेम सिनारियो अहिले पनि देखिन्छ र क्यासमा हुनुहुन्छ भने चाहिँ अब चाहिँ बाई गर्दा बेटर हुन्छ। फन्डामेन्टल राम्रो मिड क्यापहरू हेर्नु होला अहिले र 2700लाई ब्रेक गर्छ, 8-10 अर्ब 10-12 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हजुरहरूले हाई क्याप पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ लो क्याप मिड क्याप हेर्दा बेटर हुन्छ। र मार्केट बढ्दै गर्दा अहिले आइपिओ बढिरहेछन्, जुन जेनजी स्टकहरू भनिरहेछ त्यो स्टक चाहिँ घट्न सक्ने चान्सेस हुन्छ र डिमान्ड जोनमा भएको एकुमुलेसन टाइपको प्याटर्न बनाएको डाउन साइड लिक्विडिटी लिएछ, त्यो एरियामा सेल साइड लिक्विडिटी ल्याएछ, रिटेलरले ट्र्याप गरेको छ भने चाहिँ त्यस्तो स्टकहरूमा उछाल आउन सक्ने चान्सेस हुन्छ है। त्यस्तो स्टकहरू पत्ता लगाएर इन्ट्री गर्नुभयो भने चाहिँ अबको र्यालीमा राम्रो प्रफिट कमाउन सक्ने चान्सेस हुन्छ है। अब स्ट्राटेजीले के गर्यो त भनेर हेर्नुहुन्छ भने स्ट्राटेजीले बाई कहिले दिन्छ त, स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्छु भन्नुहुन्छ भने त्यो पनि बेटर हुन्छ है। स्ट्राटेजी नै वेट गर्ने हो भने स्ट्राटेजीले हामीलाई बाई कहिले दिन्छ त, एसएमसी 1H मा हेरौँ, हामीलाई स्ट्राटेजीले बाई कहिले दिन्छ। स्ट्राटेजीले चाहिँ सानो टाइम फ्रेममा बाई दिएको छैन, अब मन्डेतिर बाई दियो भने चाहिँ त्यो एरियामा बाई गर्न सक्नुहुन्छ। सिस्टम र स्ट्राटेजीमा बस्नु न एकदम बेटर कुरा हो। यो एरियामा हाम्रो स्ट्राटेजीले अझै बाई दिएको छैन है। स्ट्राटेजीले बाई दिइसकेपछि कन्फर्मेसनका साथ बाई गर्छु भन्नुहुन्छ भने अझै बेटर हुन्छ। त्यसको लागि चाहिँ हजुरले अब आउने दिन मन्डेसम्म हुनसक्छ, अब आउने दिन चाहिँ वेट गर्नुपर्ने हुन्छ है। अब आउने दिन मन्डे ट्युसडे होला अथवा अब आउने हप्ता होला, यो स्ट्राटेजीले तलदेखि माथि क्रस गर्छ 1H मा भने चाहिँ इन्ट्री गर्दा बेटर हुन्छ है। अब कन्फर्मेसनका साथ इन्ट्री गर्छु भन्नुहुन्छ भने यसले माथि क्रस गरिसकेपछि इन्ट्री गर्नु होला। र अब मार्केटमा सिनारियो पोजिटिभ छ र के भयो त मसान्तमा पनि त्यति धेरै मार्केट घट्न मानिरहेको छैन र यसमा राजनीति सिनारियो पनि अलिकति केही पोजिटिभ हुन खोजिरहेको जस्तो देखिन्छ। सबै कुराले गर्दाखेरि मार्केटमा अब एउटा राम्रो बाउन्स ब्याक आउन सक्ने सिनारियो देखिरहेको छु है। र यही भनेकै आधारमा बाई गर्नुभन्दा पनि आफ्नो एनालाइसिस पनि गर्नु होला। मार्केट जोखिमको क्षेत्र हो, यसले भनेको थियो र किने र लस भयो भनेर चाहिँ नभन्नु होला। स्ट्राटेजी सिस्टम डिसिप्लिनमा बस्नु होला। मार्केटमा एउटा सिम्पल स्ट्राटेजी बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ, एमएसिडी लगाउन सक्नुहुन्छ, सुपर टेन लगाउन सक्नुहुन्छ र स्मार्ट मनी भएको सेक्टर र स्टकै पत्ता लगाउनु छ भने चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको सेक्टर र माथि गएको स्टक हेर्नुभयो भने चाहिँ स्मार्ट मनी त्यही सेक्टर र त्यही स्टकमा लागेको हुन्छ। त्यो तरिकाले आइडेन्टिफाई गर्न सक्नुहुन्छ है। जस्तै स्टकहरू कस्तो हेर्ने त भन्दाखेरि डिमान्ड जोनमा भएको, बढ्दै नबढेको, स्लोली एकुमुलेसन भएको हेर्न सक्नुहुन्छ। यो एरियामा सेल साइड लिक्विडिटी लिइदियो, यो एरियामा कन्सोलिडेसन गरिरहेछ। वाच लिस्टको लागि हामीले मेरो माइक्रो फाइनेन्स पनि दिएको थियौँ, आज पोजिटिभ पनि भएको छ है। अब कस्तो कस्तो स्टक हेर्ने त भन्दाखेरि नबढेको स्मार्ट मनीहरू फसेको स्टकहरू नै हेर्ने है। राधीहरूमा के छ त, राधीहरू पनि सिनारियो राम्रो छ है। वाच लिस्टको लागि राधीहरू राख्न सक्नुहुन्छ, बिपिसिएलहरू राख्न सक्नुहुन्छ, स्मार्ट मनीहरू फसिरहेको स्टकहरू राख्न सक्नुहुन्छ है। बिपिसिएल भयो, राधी भयो, यस्तो स्टकमा स्मार्ट मनीहरू फसिरहेछ, राम्रो बाउन्स ब्याक आउन सक्ने चान्सेस छ। टार्गेटहरू यहाँ लेख्दैछु, यो टार्गेटहरूमा अलर्ट हुने सिस्टम स्ट्राटेजीले सेल दियो भने सेल पनि गर्न सक्नुहुन्छ। जस्तै एलबिबिएल पनि हेर्न सक्नुहुन्छ। एलबिबिएलमा के छ त सिनारियो भन्दाखेरि एलबिबिएलमा पनि सेटअप राम्रो छ है, सेटअप धेरै गजब छ। हामीसँग बेस्ट बाई जोन चाहिँ 665 662तिर हो। त्यो एरियामा आउँदाखेरि मजाले क्याच गर्नु होला, राम्रो बाउन्स ब्याक आउन सक्ने चान्सेस छ। स्मार्ट मनीहरू फसिरहेछ, तिनीहरू निस्किनलाई भए पनि राम्रो बाउन्स ब्याक ल्याउँछन् है। बिएचजिसी पनि राम्रो छ। यस्तो यस्तो स्टकहरू हेर्नुभयो भने चाहिँ राम्रो कमाउन सक्ने चान्सेस हुन्छ। यसमा पनि सिनारियो राम्रो छ। जस्तै आइसिएफसी पनि हेर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टर लो क्याप हेर्ने हो भने आइसिएफसी पनि हेर्दा बेटरै हुन्छ। आइसिएफसी, एलबिबिएलहरूमा पनि सिनारियो राम्रो छ है। मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ। यो के हो त हाम्रो अर्डर ब्लकबाट फर्क्या हो। यो एरियामा हामीसँग अर्डर ब्लकबाट फेरि फर्क्या छ। हामीसँग के छ त मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, सेटअप राम्रो छ, एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ। यो एलबिबिएल वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। आइसिएफसी पनि राख्न सक्नुहुन्छ, आइसिएफसी पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरमा पनि एउटा पुलब्याक, राम्रो पुलब्याक आउन सक्ने सिनारियो देखिन्छ। यस्तो यस्तो स्टकहरू बाई गर्नुभयो भने चाहिँ के हुन्छ त हजुरहरूको टार्गेट छिटो मिट हुन सक्ने चान्सेस हुन्छ है। र मैले भनेकै आधारमा भन्दा पनि stop loss, tight stop loss राखेर ट्रेड गर्न सक्नुहुन्छ र फन्डामेन्टल राम्रो स्टकलाई चाहिँ डिमान्ड जोनमा पार्सियली बाई गर्दा खासै फरक पर्दैन। ट्रेड गर्ने हो भने चाहिँ ट्रेडिङ स्टकमा चाहिँ स्टप लस राख्ने, टाइट स्टप लस राख्ने, मोमेन्टम आइसकेको स्टक पत्ता लगाउने तरिका बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको हुनु पर्यो, सेक्टर पनि गएको छ, स्टक पनि गएको छ भने चाहिँ त्यही सेक्टरमा स्मार्ट मनी लागिरहेछ भन्ने कुरा थाहा पाइन्छ है। अब म्यानुफ्याक्चर सेक्टरबाट अलर्ट हुनु होला, किनभने धेरै बढेको स्टकहरूबाट अलर्ट हुने हो, किनभने म्यानुफ्याक्चर सेक्टर अल टाइम हाईभन्दा माथि गइसकेको छ है। त्यो एरियामा ट्र्यापिङ हुन सक्ने चान्सेस पनि हुन्छ। म्यानुफ्याक्चर सेक्टर अल टाइम हाईभन्दा माथि गएको छ, यो एरियामा ट्र्यापिङ हुन सक्ने चान्सेस हुन्छ, माथि गएको छ, यो एरियामा यही क्यान्डलको सुटिङ स्टार टाइपको क्यान्डलको लो बिलो क्लोज गरिसकेपछि एक्जिट गर्ने भनेर भनिरहेको थिएँ। अब लाइफ इन्सुरेन्स सेक्टरहरू के छ त, लाइफ इन्सुरेन्स सेक्टरहरू पनि हेर्न सक्नुहुन्छ के छ सिनारियो। लाइफ इन्सुरेन्स सेक्टर लाइफ इन्सुरेन्स सेक्टर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गइसकेपछि हेर्दा पनि बेटर हुन्छ, भोल्युमहरूको कन्फर्मेसन पनि लिन सक्नुहुन्छ, बोलिन्जर ब्यान्ड भनेर लगाउन सक्नुहुन्छ। अहिले चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू, फाइनेन्सहरू हेर्न सक्नुहुन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जुन सेक्टर जान्छ त्यही सेक्टर हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क गएको छ कि गएको छैन त्यो पनि हेरौँ। डेभलपमेन्ट ब्याङ्क गएको छ है, वाच लिस्टको लागि डेभलपमेन्ट ब्याङ्क हेर्न सक्नुहुन्छ। फाइनेन्स के छ, फाइनेन्स पनि हेरौँ, फाइनेन्स पनि हेरौँ एकचोटि। फाइनेन्स पनि गएको छ, फाइनेन्स पनि हेर्न सक्नुहुन्छ। हाइड्रो पावर, तरिका यही हो है, स्मार्ट मनी भएको सेक्टर स्टकहरू पत्ता लगाउने तरिका यही नै हो। हाइड्रो पावर पनि सेक्टर पनि ठिक छ है। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको सेक्टर स्टकहरू हेर्नुभयो भने चाहिँ मोमेन्टम भोलाटिलिटीको लागि बोलिन्जर ब्यान्ड, मोमेन्टमको लागि चाहिँ आरएसआई 55 भन्दा माथि गएको स्टकहरू पिक गर्नुभयो भने चाहिँ हजुरहरूको टार्गेट छिटो मिट हुन सक्ने चान्सेस हुन्छ है। र हजुरहरूलाई गाह्रो साह्रो अप्ठ्यारो छ र केही डिस्कसन गर्नुपर्ने छ भने चाहिँ ट्रेड यात्रा एकाडेमी 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। त्यो वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पोर्टफोलियोलाई म्यानेज गर्नुपर्ने छ, मार्केट बढ्दा पनि आफ्नो स्टकहरू बढिरहेको छैन र त्यसलाई म्यानेज गर्नुपर्ने छ र प्रिमियम ग्रुपहरूमा बस्नु मन छ र भने चाहिँ यो नम्बरमा 9857012692मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो basic to advance smart money कन्सेप्टको class चाहिँ अबको 10-15 दिनपछि चाहिँ नयाँ क्लास हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास चलिरहेछ। यो क्लास सकिने बित्तिकै चाहिँ हाम्रो नयाँ class basic to advance smart money कन्सेप्टको class हुन्छ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि त्यो हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिमान्ड जोनमा स्मार्ट मनीले कुन एरियामा इन्ट्री गरेको छ, रिटेलरलाई कसरी ट्र्याप गरिरहेछ, सस्तो रेटमा हामीसँग किता कसरी खोज्छ, महँगोमा हामीलाई कसरी बेच्छ, त्यो कुरा सजिलै आइडेन्टिफाई गर्नको लागि हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नु नै पर्छ। जबसम्म स्मार्ट मनी कन्सेप्ट सिक्दैनौँ तबसम्म हामीलाई धेरै गाह्रो छ है मार्केटबाट प्रोफिटेबल ट्रेड गर्नको लागि। जबसम्म स्मार्ट मनी कन्सेप्ट, आइसिटीहरू बुझ्दैनौँ, मार्केट साइकोलोजीहरू बुझ्दैनौँ, institutional market psychology, retail market psychology, operator market psychology बुझ्दैनौँ, जबसम्म बुझ्दैनौँ तबसम्म हामीलाई प्रोफिटेबल ट्रेड गर्न धेरै गाह्रो छ। ब्रोकर होल्डिङ हेरेर मात्रै पैसा कमाउन सक्ने भए 90% रिटेलरहरूले ब्रोकर होल्डिङ सजिलै हेर्छन्, कमाएको छन् त छैनन्। मार्केटमा ब्रोकर होल्डिङ के हुन्छ त भन्दाखेरि बिओ टु बिओ ट्रान्सफर भइरहेको हुन्छ, सर्कुलर ट्रेडिङ भइरहेको हुन्छ, म्याचिङ भइरहेको हुन्छ। त्यही भएर ब्रोकर होल्डिङ हेरेर मात्रै इन्ट्री नगर्नु होला। सबैभन्दा बेस्ट वे भनेको चाहिँ चार्ट मात्रै हेरेर एनालाइसिस गरेर इन्ट्री अथवा एक्जिट गर्नु सबैभन्दा बेस्ट हो। इन्डिकेटर भनेको ल्यागिङ हुन्छ, किनभने प्राइसले गरेको एक्सन पछि मात्रै इन्डिकेटरले थाहा पाउने हो। जहिले पनि प्राइसलाई नै हेर्नुभयो, क्यान्डललाई हेर्नुभयो, लिक्विडिटीलाई हेर्नुभयो भने चाहिँ लिक्विडिटीमा मास्टर गर्नुभयो भने चाहिँ मार्केटमा हजुरहरू एकदम राम्रो बवाल प्रोफिटेबल ट्रेड गर्न सक्नुहुन्छ है। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला र मार्केटमा चाहिँ सिनेरियो राम्रो छ, मार्केटमा एउटा राम्रो पुलब्याक आउन सक्ने सिनेरियो देखिन्छ र प्याटर्न पनि एकुमुलेसन टाइपको देखिया छ, लिक्विडिटी ल्याएको छ। यो सबै सिनेरियो हेर्दा पोजिटिभै देखिरहेको छु। अब आउने महिना चाहिँ माघ फागुनको महिना राम्रो हुन सक्ने सिनेरियो देखिरहेको छु र फन्डामेन्टल राम्रो स्टकलाई घट्दाखेरि पनि एकुमुलेसन गर्न सक्नुहुन्छ। मोमेन्टम स्टक चाहिँ बोलिन्जर ब्यान्ड, भोलाटिलिटीको लागि बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि भएको र अप्पर ब्यान्ड सँगसँगै गइरहेछ भने चाहिँ त्यो स्टकमा चाहिँ उछाल आउन सक्ने चान्सेस हुन्छ। मोमेन्टमको लागि चाहिँ हजुरले आरएसआई हेर्न सक्नुहुन्छ, भोलाटिलिटीको लागि चाहिँ बोलिन्जर ब्यान्ड हेर्न सक्नुहुन्छ है। इन्डिकेटर चाहिँ अलिकति ल्यागिङ हुन्छ र टेक्निकल एनालाइसिसमा एक्सपर्ट हुनुहुन्छ, एसएमसीहरू जान्नुभएको छ, प्राइस एक्सनमा एक्सपर्ट हुनुहुन्छ भने चाहिँ हजुरलाई कुनै पनि इन्डिकेटर लगाउनु पर्दैन, एउटा भोल्युम र फिक्स रेन्ज भोल्युम प्रोफाइल मात्रै लगाउनु भयो भने हुन्छ है। हस्, आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you.